नमस्कार सबैजनालाई। आज चाहिँ फागुन 16 गते। आज चाहिँ मैले 75 डेसम्म ननस्टप भिडियो हाल्ने च्यालेन्जको चाहिँ आज चाहिँ म 37 जस्तो लागिरहेको, 37 भिडियो बनाउँदैछु। र आज चाहिँ म चाहिँ अब यो 21 गते चुनाव छ र चुनावको बारेमा अलिकति कुराकानी गर्न गइरहेको छु। अब चुनावले झ्याप्पै छोइसकेको छ, सबैजनालाई चुनाव लागेको छ हैन। त्यसैले चुनावकै बारेमा कुराकानी गरौँ नि त। तपाईँलाई के लाग्छ यसपालि चाहिँ के हुन्छ, राजनीति कस्तो हुँदैछ हाम्रो नेपालमा? म चाहिँ अब सरासर कुरा गर्दाखेरि, राजनीति कुरा गर्दाखेरि मेरो दिमागमा भएको मैले बुझेको अनुसार कुरा गर्दाखेरि चाहिँ अहिले ठुलो के छ भन्दाखेरि अहिलेको चाहिँ विवाद छ क्या। विवाद चाहिँ के छ भन्दाखेरि एउटा त अब ठुलो पार्टी त ठुलो पार्टी भइहाल्यो, पहिल्यैदेखिको ठुलो पार्टी होइन, काङ्ग्रेस, एमाले, माओवादी, यो ठुला पार्टी भइहाल्यो। अब यो तिनवटा पार्टीदेखि पनि देशमा भएको हरेक जनताहरू चाहिँ एकदम असन्तुष्टि छन् तिनीहरू होइन। जनताहरू हरेक व्यक्तिहरू चाहिँ अलिक खुसी छैनन्, किन भन्दाखेरि यो तिनजनाको चाहिँ काम गराइदेख्दाखेरि कसैलाई मन परिरहेको छैन। अब मन परेको होला ती व्यक्तिलाई मात्र मन परेको छ जो व्यक्ति चाहिँ यी ठुला पार्टीका कार्यकर्ताहरू हुन् अथवा यही ठुला पार्टीको छारीमा बसेका छन् अथवा यही ठुलो पार्टीले गर्दाखेरि उनीहरूलाई केही न केही फाइदा भइरहेको छ, तिनीहरूलाई चाहिँ हो यो ठुला पार्टी मन परिहाल्छ नै, किन भन्दाखेरि आफूलाई जसले सहयोग गर्छ त्यो त मन पर्नु पर्यो होइन। तर हामीले चाहिँ व्यक्तिगत फाइदा त हेर्नु भएन होइन, व्यक्तिगत फाइदा हेर्नु भएन नि त, यो त देश, सिङ्गो देशको कुरो छ। र यो तिनवटा बाहेक पनि त्यस पछाडि चाहिँ कसको चाहिँ नाम अलिकति अघि आउँछ, को चाहिँ अलिकति खराब छ भन्दाखेरि मान्छेहरूले नयाँलाई पनि अलिकति नराम्रो तरिकाले हेरेको छन्। त्यहीमाथि रासोपालाई है, रासोपालाई पनि मान्छेहरूले मूल्याङ्कन गर्दाखेरि राम्रो, कतिले चाहिँ रासोपा is best भन्ने पनि छन्, कति चाहिँ रासोपामा भएको व्यक्तिहरू चाहिँ खराब प्रवृत्तिका छन्, उनीहरूमा पनि थुप्रै केसहरू लागेका थिए भनेर कुराकानी गर्छन्। त्यसमध्ये मलाई चाहिँ लागेको है, फेरि म अर्को कुरा गर्दै हुन त अहिले चाहिँ अलिकति राम्रो पक्षहरूमा चाहिँ होइन रासोपालाई मानिन्छ, राम्रोलाई अलिकति राम्रो मानेको यो जनताले अहिले होइन। त्यसपछि अब हर्कको पार्टी अथवा हर्क श्रम संस्कृति पार्टी होइन माटो, त्यसपछि अब कुलमानको पार्टी, अब अरू चाहिँ खासै त्यति उ छैन, त्यही पनि यी तिनटालाई अलिकति विशेष होइन मान्छेहरूले चाहिँ मूल्याङ्कन गरेको छ, यो चाहिँ अलिकति ठिकै छ है भन्ने तरिकाले चाहिँ लिएका छन्। अब यसमध्ये पनि मान्छेहरूको आफ्नो तर्क छ होइन। यसमध्ये पनि मलाई अब तपाईँहरूले सोध्नुहुन्छ तँलाई चाहिँ को ठिक लाग्छ होइन, त कुन पार्टीको हो अथवा त कुन पार्टीमा भोट हाल्लास् होइन भनेर सोध्नुहुन्छ भने चाहिँ हुन त अब यस्तो हो कि मान्छेको आफ्नो इच्छा हुन्छ, मान्छेको आफ्नो फेभरेट व्यक्ति हुन्छ, मान्छेको आफ्नो सोच अनुसारको चाहिँ उसको चाहिँ उसलाई मनपर्ने कुनै पार्टी हुन्छ। अब म चाहिँ कुनै पनि पार्टीको चाहिँ कार्यकर्ता होइन पहिलो कुरो। त्यो हिसाबले कुरा गर्दाखेरि मलाई चाहिँ अहिलेको चाहिँ बेस्ट को लाग्छ भनेर तपाईँहरू सोध्नुहुन्छ भने मलाई लाग्छ, मलाई रासोपा नै लाग्छ। तर रासोपा लाग्नुको कारण चाहिँ के भनेर सोध्नुहुन्छ भने फेरि मलाई चाहिँ अरूको म रविको कारणले चाहिँ होइन है, फेरि मलाई रासोपा मन पर्नुको कारण चाहिँ सिर्फ बालेन हो, एकदम सिर्फ बालेन। मलाई बालेन नै ठिक लाग्छ, मलाई लाग्छ। अब तपाईँले मलाई गाली गर्नु पाउनुहुन्न, किन भन्दा तँलाई किन ठिक लागेको बालेन भनेर होइन, किन भन्दाखेरि मेरो मर्जी हो नि त, मेरो इच्छा हो नि त। मानौ तपाईँलाई हर्क लाग्ला, कसैलाई चाहिँ प्रचण्ड लाग्ला, कसैलाई ओली लाग्ला, तँलाई किन त्यो मन पऱ्यो भनेर मैले पनि प्रश्न गर्न मिल्दैन नि त होइन। आफ्नो सोच विचार अनुसार जोसित म्याच हुन्छ त्यही मनपर्ने हो जसलाई पनि।
र कम्पेयर गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि ठुला पार्टीका अहिले जुन जुन व्यक्तिहरू छन् होइन, ठुला पार्टीको एमालेकै होस्, माओवादीकै होस्, काङ्ग्रेसको, तीभन्दा चाहिँ त्यो व्यक्तिभन्दा चाहिँ रवि बेटर छ है भन्ने मलाई लाग्छ फेरि। अनि तपाईँहरू भन्नुहोला सहकारी ठग, त्यस पछाडि अब विवाहको, अब त्यो बहुविवाहको केस, त्यसपछि होइन नागरिकताको केस भन्नुहोला, हो त्यो छ, त्यो मैले माने, त्यसमा केस छ। सहकारीमा चाहिँ म के भन्छु भन्दाखेरि सहकारीमा चाहिँ उसलाई प्रमाणित गरेको छैन, प्रत्यक्ष चाहिँ सम्मिलित भएको भनेर प्रमाण भेटाएको छैन। प्रमाण भेटाएर उसलाई चाहिँ मजाले जेल होइन यति वर्षको लागि तोकेको भए चाहिँ प्रमाण बिना त कसैलाई पनि हामीले चाहिँ होइन, जस उसलाई आरोप लागेको त्यो अनुसारले चाहिँ उसलाई चाहिँ अलिकति पार्टीले चाहिँ होइन, त्यतिखेर एमालेको सरकार हुँदाखेरि एमाले चाहिँ किन भन्दाखेरि रविले रातारात चाहिँ अब उसको होइन सबै पोल खोल्न आँट्यो भनेर मुद्दाहरू लगाउन आँट्यो, अब थुन्न आँट्यो भनेर चाहिँ रातारात सरकार ढालेको। त्यो कुरा पनि मान्छेले बुझ्नुपर्छ कि कति मान्छेले यो कुरा बुझेको छैन। सिर्फ डाइरेक्टली के भन्छ भन्दाखेरि सहकारी ठग फलानु तिलानो होइन। मलाई मैले रविलाई राम्रो भन्न खोजेको होइन, तर मैले यति मात्र भन्न खोजेको हो कि अहिलेसम्म पनि ऊ चाहिँ सहकारीमा प्रत्यक्ष रूपमा सम्मिलित थियो भनेर चाहिँ प्रमाण भेट्या छैन क्या होइन। प्रमाण नभेटिसकेपछि त हामीले चाहिँ अरूलाई आरोपको भरमा मात्र त उसलाई चाहिँ दोषी त ठहराउन मिल्दैन पहिलो कुरो। र दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि हो उसको बहुविवाह छ, उसको पासपोर्टको ऊ के के नागरिकताको विषयमा उसलाई परेको छ होइन। तर जे जे भए पनि यो व्यक्ति चाहिँ मलाई लाग्छ होइन एमालेको केपी, त्यसपछि काङ्ग्रेसको चाहिँ शेरबहादुर भन्दा चाहिँ बेटर छ है, भन्दा चाहिँ बेटर छ, जे जे भए पनि भन्दा यो व्यक्तिभन्दा चाहिँ बेटर छ। अब तपाईँ फेरि कुरा गर्नु होला हर्कको कुरा गर्दाखेरि चाहिँ वास्तवमै रविभन्दा अलिकति बेसी चाहिँ मैले मान्नुपर्छ हर्कलाई नै। किन मान्नुपर्छ भन्दाखेरि होला उसले चाहिँ अलिकति उसलाई बोल्ने शैली आउँदैन, उसले जतिखेर पनि अर्काको खुट्टा तान्ने कुरा गर्छ, अर्काकोलाई गाली मात्र गर्छ। जस उसले उसको काम भनेकै बालेनलाई गाली गर्ने मात्र हो होइन, उसले बालेनकै विरोध गर्ने मात्र हो गर्छ। तर म चाहिँ के मान्छु भन्दाखेरि उसले बालेनकै विरोध गरे पनि त्यो मान्छे चाहिँ देशको लागि एकदमै आवश्यक व्यक्ति हो। त्यो मान्छेले चाहिँ देशलाई होइन डुबाउँछ होइन, देशलाई चाहिँ भ्रष्टाचार, देशमा चाहिँ भ्रष्टाचार गर्छ, सुशान्ति हटाउँछ भन्ने चाहिँ म भन्दिनँ। किन भन्दाखेरि त्यो मान्छेले राम्रो काम गर्छ। जे जे भए पनि उसले क्षमताले भ्याएअनुसार उसले देशलाई माया नै गर्छ, ऊ देशभक्ति व्यक्ति नै हो र उसले चाहिँ देशलाई विकास हुने काम गर्छ, यो चाहिँ म पनि मान्छु। र कुलमान पनि एकदमै आवश्यक व्यक्ति हो, यो पनि म मान्छु। तर जसले जे जे भए पनि कुलमानले धेरै सिट जित्न सक्दै सक्दैन। कुलमानको 5 भन्दा माथितिर जाँदै जाँदैन, 5 पनि गाह्रो छ, 5 सिट पनि उसले कुन्नी कुन्नी होइन पाउँदैन बिचरा। किन भन्दाखेरि कुलमानको त्यो पार्टी ठुलो छैन, उसलाई सहयोग गर्ने मान्छेहरू पनि त्यति हुँदैनन्। मैले जे जे अनि तपाईँहरूले यदि तपाईँ कुलमानको फ्यान हो भने मलाई गाली नगर्नु, मैले चाहिँ आकलन गरेको, मेरो आकलन अनुसार चाहिँ त्यति नै हो होइन। सिटै जित्दैन उसले बिचरा। हर्कले जित्दाखेरि मेरो यसो सोच अनुसार चाहिँ त्यही 9-10 प्रतिशत चाहिँ धेरैमा, त्यसपछि समानुपातिकमा पनि 7, 8, 9 त्यस्तै गरेर यताउति गर्दाखेरि 15-16 को बिचमा उसको पनि टुङ्गिन्छ। र मलाई बालेन चाहिँ मनपर्छ नै होइन। अब त्यो मैले भने नि, मैले अघि नै भनिसकेँ किन मनपर्छ भनेर चाहिँ तपाईँहरू मसित न्याउन खोज्नु। मलाई मनपर्छ किन भन्दाखेरि तपाईँ कसैले चाहिँ उसलाई चाहिँ के भन्छ भन्दाखेरि अमेरिकन एजेन्ट भन्छ, कसैले चाहिँ इन्डियाको दलाल भन्छ होइन। तर यो कुरा त के के को आधारमा चाहिँ उहाँहरूले यसो भनेको त्यो चाहिँ म पनि बुझ्न सक्दिनँ होइन। रिसले भ्रम फैलाउनको लागि जे पाए त्यो बोलेर त हुँदैन, प्रमाण के छ क्या? अमेरिकाले म चाहिँ डिबी रोक्छु भन्दाखेरि बालेनले चाहिँ डिबी रोक सक्छौ भने डिबी रोक, डिबी रोक्यो भने चाहिँ एकदमै हाम्रो चाहिँ स्किलफुल नलेजफुल स्टुडेन्टहरू, व्यक्तिहरू, जनशक्तिहरू चाहिँ बाहिर जाँदैन, तपाईँको ठाउँमा जाँदैन, हाम्रै देशमा बस्छन्, देशलाई नै फाइदा हुन्छ भनेर कुरा गरेको थिएँ कि। इन्डियाले त्यत्रो कालापानी र लिपुलेकलाई चाहिँ तपाईँको होइन पुरै यो चाहिँ अब इन्डियाको भनेर चाहिँ लगभग लगभग डिक्लेयर गर्दाखेरि भन्दाखेरि पनि उसले चाहिँ ग्रेटर नेपालको नक्सा चाहिँ उसले चाहिँ मेयर हुँदाखेरि ठ्याक्क अगाडि टाँसेर बस्थ्यो क्या, ग्रेटर नेपालको भनेको। यदि ऊ चाहिँ अमेरिकैको दलाल भइदिए भए, ऊ चाहिँ यही होइन मोदीकै आफन्त भएको भए अथवा मोदीकै इसारामा चल्ने भए त त्यतिखेरदेखि नै उसले किन विरोध गर्थ्यो क्या होइन? यसमा प्रमाण पनि केही छैन। अर्को कुरा उसले घुस खाएको एक रुपियाँ पनि आजसम्म थाहा छैन। मलाई जहाँसम्म लाग्छ उसले काम राम्रोसित गरेको छ क्या। अब मन नपर्ने मान्छेले त खोट कति भेटाउँछ भेटाउँछ, त्यो त भइ नै हाल्यो होइन। तर मलाई जहाँसम्म लाग्छ उसले काम गरेको छ। तपाईँको बालेन, हर्क, कुलमान जस्ता व्यक्ति चाहिँ अहिले यो राष्ट्रलाई अति आवश्यक व्यक्तिहरू हुन्। बाँकीमा पनि म ठुला पार्टीहरूको चाहिँ म भन्दिनँ। अब बाँकी चाहिँ मलाई अलिकति मनपर्ने भनेको चाहिँ ज्ञानेन्द्र शाही चाहिँ मलाई एकदमै मनपर्छ ज्ञानेन्द्र शाही। किन भन्दाखेरि उसले पनि एकदम फ्याक्ट कुरा मात्र गर्छ र देशको बारेमा सोच्छ क्या। जे पनि मान्छेको माइन्डसेट हेरेर पनि, मान्छेको दिमागमा के चलेको छ त्यो हेरेर पनि थाहा हुन्छ क्या, यो मान्छेको प्रवृत्ति कस्तो छ, यो मान्छेले के चाहन्छ, यसले चाहिँ होइन पैसाको लागि हिँडेको हो कि यसले देशको लागि हिँडेको हो कि यो के को लागि हिँडेको ठ्याक्कै थाहा हुन्छ क्या। त्यसैले अरू हेरी चाहिँ तिनजना भनौँ न, तिनजना व्यक्तिलाई चाहिँ होइन हामीले, मैले भने बालेनलाई, हर्कलाई र कुलमानलाई चाहिँ पैसाको लागि हिँडेको भनेर भन्न मिल्दैन। त्यसपछि सरी मैले नाम बिर्सेँ, हाम्रो पुन के पुन, झन् एकदम इम्पोर्टेन्ट व्यक्तिको नाम चाहिँ मैले बिर्सेछु है। जस अस्तिको हाम्रो के भन्छ शिक्षा मन्त्री, ठ्याक्क मनमा आयो मुखमा आएन नाम, उहाँ नै हो होइन। एकदमै सोझो क्या, इमान्दार। उहाँले त धेरै गर्नुभएको क्या हाम्रो यो नेपालको लागि। उहाँ पनि एकदमै देशलाई आवश्यक व्यक्तिहरू हो। त्यही हो। अब यसपालि भोट केमा भनेर तपाईँहरू भन्नुहुन्छ भन्दाखेरि परिवर्तन, भोट भनेको परिवर्तनको लागि नै हो क्या। पुरानोलाई त चान्सै छैन। त्यसमाथि अब सरकारी कर्मचारीले चाहिँ अब डाइरेक्टली यसरी व्याख्या विस्तार गर्नु नहुने, तर म परिवर्तनमा भोट हाल्छु। मलाई परिवर्तन चाहिएको छ। म कुनै पनि यहाँनिर चाहिँ पार्टीको लागि हाल्दिनँ। म पार्टीभन्दा पनि म चाहिँ मैले भनिनँ, मलाई बालेनको सोच विचार मनपर्छ, उहाँको काम मलाई अहिलेसम्म मनपर्छ। भोलि उसले फटाइ गर्यो, उसले देश बनाउन सकेन भने भोलि फेरि परिवर्तन होला, के छ र, त्यो ठुलो कुरो भएन। तर अहिले एकचोटि त चान्स दिनु पऱ्यो नि त। एकचोटि हामीले चान्स सबैलाई दिएकै हो होइन। पहिला अब काङ्ग्रेसलाई त कति दियो होइन, कति साल सालदेखि नै भनेर सुन्छु होइन। काङ्ग्रेस, एमाले, त्यसपछि माओवादी सबैलाई पाल्दै दिया हो नि त। उनीहरूले नसकेको हो नि त। मान्छेहरू, जनताहरू उहाँहरूले गरेको कामबाट चाहिँ खुसी नभएर चाहिँ नयाँ आउनु पर्यो हो नि त। यदि उनीहरूले राम्रो गरेको भए त नयाँको स्टार्टिङ किन हुन्थ्यो क्या, नयाँ किन जन्मिन्थ्यो क्या, नयाँ पार्टी नयाँ व्यक्ति किन निस्किन्थ्यो क्या। त्यही हो, उहाँहरूले गर्न सक्नु भएन। उहाँहरूले चाहिँ गरिदिएको भए त नयाँ आउने चान्स पनि हुन्थेन। त्यही भएर नयाँ आएको र नयाँलाई चाहिँ हामीले एकचोटि स्वागत गर्नुपर्छ, नयाँलाई एकचोटि हामीले चान्स दिनुपर्छ। भोलि उहाँहरूले गल्ती गर्यो भने फेरि उनलाई पनि लात्ता हिर्काउला, के भएर होइन, के फरक पर्छ र होइन। त्यसैले सबैजनाले क्या मेरो अनुरोध यही छ, जोसुकैलाई भोट हाल्नु, तर त्यो मान्छेको माइन्डसेट, त्यो पार्टीको माइन्डसेट, त्यहाँ भएको लिडरको माइन्डसेट सोचेर मात्र हाल्नु हो क्या। किन भन्दाखेरि व्यक्तिले पार्टीले नै बिगार्ने हो कि, व्यक्ति नै खराब भयो भने त्यो पार्टी बिग्रिन्छ क्या, होइन? त्यसैले मलाई जहाँसम्म लाग्छ अहिलेको लागि बेस्ट भनेको चाहिँ अघिको मैले भनेको तिनवटा चारजना चाहिँ हो। ठुला पार्टीहरूलाई चाहिँ हामीले यसपालि चाहिँ टाटा बाई बाई नै भन्नुपर्छ। सबैजनालाई चाहिँ अब यो चुनाव झ्याप्पै आइसकेको छ, परिवर्तनको लागि चाहिँ भोट लगाउनु होला भनेर चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। ल, आजलाई चाहिँ मेरो आफ्नो सोच विचार, आफ्नो चाहिँ तर्क म यतिमै अन्त्य गर्छु, सरी, होइन? ठिक छ, यहाँसम्म हेर्नुभएको छ भने तपाईँको सोच विचार के छ तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। आजलाई लागि चाहिँ tata, bye bye, good night.